सित गएस्। विदेश पुग्ने बित्तिकै फोन गरेस्। घरको स्थिति तँलाई थाहा छ के अरे, तेरो यादले सताउँछ बाबु, मलाई आशीर्वाद छ तँलाई।
हुन्छ आमा, म विदेश पुग्ने बित्तिकै तपाईँलाई फोन गर्छु। राम्रोसँग बस्नु। महिना महिना पैसा पठाउँछु आमा, त्यही पैसाले साउको ऋण तिर्नुहोस्। म विदेशबाट धेरै पैसा कमाएर आउँछु आमा। आमा, हिजो आज तिमीलाई त्यति सन्चो पनि छैन, दमको बिमारी छौ, राम्रोसँग ख्याल गरे। म बेला बेलामा पैसा पठाउँदै गर्छु आमा। सहर गएर राम्रो अस्पतालमा उपचार गराए। आमा, खरे खोला उर्लेर आउँछ, घाँस दाउरा गर्न नगए। बुहारीले केही जानेकी छैन आमा, राम्रोसँग सिकाउँदै गर्नु। मलाई सम्झेर नरोए आमा, म छिट्टै फर्केर आउनेछु।
मलाई छोडेर जानुहुन्छ तपाईँ?
म छिट्टै फर्केर आउनेछु, नरौ है, नरोइकन बसे, मामुलाई दुःख नदिए है। कान्छी, कान्छी, नरौ न कान्छी, हिँड्ने बेलामा त हाँसेर बिदाई गर्नुपर्छ। नरौ, नरौ न, मलाई गाह्रो हुन्छ के फेरि।
होइन, जब यति मकै गोडेर नि भ्याउनु भएको छ नि तपाईँले? जब यति मकै गोड्न पनि वर्षभरि लाग्छ तपाईँलाई।
के गर्नु त कान्छी, समय त लगाइहाल्छ नि। म एक्लै खन्दैछु, अरू कोही पनि छैनन्। अब आमालाई खन्न बोलाऊँ भने यस्तो टन्टापुले घाम छ, फेरि आमा दमको बिरामी पनि हुनुहुन्छ, काम गर्न सक्नुहुन्न। फेरि तिमीलाई बोलाउँ भने काली हुन्छु, मेकअप बिग्रिन्छ, खन्न जान्दिनँ भन्छौ।
भयो भयो, धेरै भुल्नु पर्दैन।
अनि यत्तिकै खाली आएको, केही खाजा नास्ता ल्याइनौ?
हजुरले पैसा दिनुभएको छ र खाजा बनाएर ल्याउनलाई?
कमसे कम खाजा नल्याए पनि पानी त ल्याइदिनु पर्छ नि कान्छी।
मलाई नोकर सम्झिनु भएको छ र? जब त्यति पानी आफै ल्याएर खाए पनि त हुन्छ नि। होइन, तपाईँ सधैँ घरै बसिराख्नुहुन्छ कि विदेश पनि जानुहुन्छ यसो कमाएर लिएर आउने?
विदेश किन जानु पर्यो कान्छी? फेरि आमा पनि बिरामी हुनुहुन्छ, बुढेसकालको सहारा भनेको मै एउटा हुँ। जसो तसो दुःख सुख यो नेपालमै बसेर गरौँ न नि कान्छी।
अनि नेपालमा बसेर खै त पैसा आएको? अरूका श्रीमतीहरू कति राम्रा भएर हिँड्छन्, झपक्क गरगहना लाएर हिँड्छन्, आफू भने ए जाबो, त्यही पनि रोल गोलको। होइन, घरमा बालबच्चा छन्, पढाउनु पर्यो, लेखाउनु पर्यो, तिनीहरूको भविष्य बनाउनु पर्यो, घरमा अन्नबाली केही छैन, यस्तो पाराले नि चल्छ? त्यहाँ पल्ला घरे श्यामी काकाको छोरा प्रदीप विदेश गएर कति टन्न पैसा कमाएर आउनु भएको छ, आफ्नो श्रीमतीलाई कति खुसी राख्नुभएको छ, उनीहरू कति खुसी छन्, कति आनन्दले बसेका छन्। हाम्रो भने चाला यस्तो छ। त्यसैले तपाईँ पनि अब विदेश जानुहोस्।
अब विदेश जान्छु भन्दैमा कसले झ्याप्प लाएर उतिखेर विदेश पठाउँछ त? विदेशमा नि के छ र त्यस्तो? विदेश गएर नि रुखबाट पैसा टिपेर ल्याउने होइन, विदेशमा बगाउने रगत र पसिना यही नेपालमा बगाए पनि त पैसा कमाइन्छ नि सानी।
तपाईँ त धेरै बकबक बकबक नगर्नु है, खुरुक्क विदेश जानुहोस्, मलाई अरू केही थाहा छैन।
ठिक छ कान्छी, तिमी खुसी हुन्छौ भने तिम्रो खुसीको लागि म विदेश गइदिन्छु।
अब म यत्रो वर्ष कसरी बिताउने?
नरौ न कान्छी, नरौ न कान्छी, दिनहरू त बितिहाल्छ नि। 2 वर्ष त हो नि, म आइहाल्छु नि फेरि।
राम्रोसित जानु, आफ्नो ख्याल गर्नु। तपाईँको यादले मलाई धेरै नै सताउँछ।
नरौ न कान्छी, मलाई गाह्रो भइसक्यो के। म सदाको लागि जान लागेको त होइन नि, तिम्रै लागि तिम्रै खुसीको लागि जान लागेको त हो। नरौ न कान्छी, तिमी रुँदा मलाई गाह्रो भयो के। म सदाको लागि विदेशी नै लागेको त होइन नि, म छिट्टै फर्केर आइहाल्छु नि। ल त कान्छी, मलाई बिदा देऊ। आमा राम्रोसँग ख्याल गर्नु ल। ल त कान्छी, मलाई बिदा देऊ, बाबुको राम्रो ख्याल गर्नु। ल त आमा, म जान्छु, आफ्नो राम्रो ख्याल गर्नु, स्वास्थ्यको पनि राम्रो ख्याल गर्नु।
बुहारी पानी ल्याइदेऊ न। ए बुहारी पानी ल्याइदेऊ न। बुहारी पानी ल्याइदेऊ न। बुहारी पानी ल्याइदेऊ न। बुहारी पानी ल्याइदेऊ त।
हेलो, भन्नु हजुर।
हेलो,
हजुर।
के छ कान्छी?
ठिकै छ।
सबै सन्चै छौ?
सबै सन्चै छौँ। अनि हजुर नि?
सन्चै छु कान्छी। कान्छी सुन न,
हजुर सुनिरहेको छु।
मैले भर्खर तिमीलाई पैसा पठाइदिएको छु, मोबाइलमा पैसाको नम्बर पठाइदिएको छु, गएर निकाल है।
ए हो, हुन्छ। अनि कति पठाइदिनु भएको छ नि?
अहिलेलाई 45,000 पठाइदिएको छु, बाबुको स्कुल फी तिर, अनि घर खर्च पनि त्यसैमा चलाऊ है। अनि आमालाई फोन देऊ न।
त्यति चाहिँ अब 45,000 अलि धेरै पठाएको भए पो चोक लाग्छ नि।
धेरै त कहाँबाट पठाउनु र कान्छी, यो त अझै मैले दिन रात नसुती ओभर टाइम गरेर कमाएर पठाएको पैसा हो। हिजो आज त्यति राम्रोसँग काम पनि चलेको छैन, अझै कम्पनी बन्द हुने हल्ला छ। अनि आमा खोइ त?
आमा, आमा यही हुनुहुन्छ। आमा, आमा।
अनि आमालाई सन्चै छ त?
सन्चै हुनुहुन्छ।
बुहारी छोराको फोन हो, मलाई पनि देऊ न एकचोटि बोल्न। छोरो विदेश गएदेखिबाट एकचोटि बोल्न पनि पाएको छैन, ल्याउ न मलाई पनि एकचोटि बोल्न।
होइन, आमालाई सन्चो छैन क्या हो? खै आमालाई फोन देऊ न।
आमा हुनुहुन्न, खाना खाँदै हुनुहुन्छ।
बुहारी ल्याउ न फोन, म पनि छोरासित बोल्छु एकचोटि।
ए ल ल कान्छी, सबै सन्चै रहेछौ क्यारे, आमालाई सोधेछ भनिदिए। ल अलि राखे कान्छी।
हस् त बाई। आमा, म आज बजार जानु छ, बेलुका फर्किँदा अबेर हुनसक्छ, खाना बनाएर राख्नु है।
छोरा विदेश गएदेखि त बुहारीले पनि हेला गर्न थालिसे।
अब तपाईँ कहिले आउनुहुन्छ फेरि?
म त आइहाल्छु नि डार्लिङ, तिमी यति च्वाक छौ त।
भो भो, धेरै गफ हाँक्नु पर्दैन।
कसम तिमी लास्ट दामी छौ। आफ्नो घरको स्वास्नी केटाहरूलाई किन राम्री लाग्दैन भनेको त यस्तै भएर पो भएछ।
हे तपाईँ पनि।
अनि डार्लिङ, तिम्रो बुढाले हाम्रो यस्तो सम्बन्ध थाहा पाए तिमीले के गर्छौ त नि?
के गर्नु नि, तपाईँसँग पहिला गइदिन्छु नि। अनि घरमा तपाईँको श्रीमतीले हाम्रो सम्बन्धको बारेमा थाहा पायो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु नि, म नि पहिला गइदिन्छु भनेर भन्न मिलेन के अरे?
ए तपाईँको यस्तै बानी त मलाई मनपर्छ नि। ल ल तपाईँ गइहाल्नुहोस्, फेरि गाउँलेले देख्यो भने भिडाइदेला नि, झन् सासु आमाले देख्यो भने त मार्छिन्।
मारे हाँसी हाँसी मरौँला नि त। ल त लागे, फेरि फेरि आउँदै गरौँला नि त।
बाबु को तिमी? मैले त आजसम्म देखेको थिइनँ। बुहारी को बाबु नि यिनी?
ए आमा, ऊ मेरो मामाको छोरा हो।
यसो सन्चो बिसन्चो के छ बुझ्न आएको।
अनि मैले बोलाउँदा त नबोलाइकन गएँ त। खै मैले त केही बुझ्न नि सकिनँ, के हो के हो।
आमा, आमा, कान्छी, ए कान्छी, बाबु कहाँ गएछन् सबै? आमा, कान्छी कहाँ गएछन्? आज एक्कासी म आएको देखेर कति खुसी हुने होलान्। आमा, कान्छी कहाँ गएछन्? होइन, कसको जुत्ता हो यो? मेरो त होइन। कान्छी, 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 ए कान्छी,
तपाईँ एक्कासी केही खबरै नगरी?
तँ एकछिन त्यहाँ बस। मैले यो के देख्छु कान्छी? के हो यो सब? म चाहिँ तेरो लागि खाई नखाई दुःख गरेर पसिना बगाएर पैसा कमाउने, त भने यहाँ नाठोसँग मोज मस्ती गर्ने। तँलाई त को हो यो केटो? होइन, किन बोल्दिनस्? को हो यो? म भने तेरो लागि विदेशमा गएर पसिना बगाउने, बुढी भएको आमालाई छोडेर बुढेसकालको सहारा म विदेश गएँ तेरो लागि, त भने यहाँ मोज मस्ती गर्ने। भन्, किन भन्दिनस्? को हो यो केटो? अझै बोल्दिनस्? तँलाई भने मैले महिना महिना पैसा पठाइदिएको थिएँ, के कमी गराइदिएँ तँलाई मैले? त यस्ती छस् भने त मलाई कल्पना पनि गरेको थिएन। अनि त नि त अर्काको बुढो नभएको मौका पारेर अर्काको घर बिगार्ने, तँलाई त तिम्रो दुईटा त म छोड्दै छोड्दिनँ। ल बाहिर आइज। हिँड।
मलाई माफ गरिदिनु, मैले जानी नजानी गल्ती गरेँ, मलाई माफ गर्नु एकचोटिलाई, म अर्कोचोटि यस्तो गर्ने छैन।
आफ्नै आँखा अगाडि आफ्नै श्रीमती अर्काको परापुरुषको अँगालोमा बाँधिएको कसले देख्न सक्छ?
मलाई माफ गर्नु, मलाई माफ गर्नु,
हिँड। तिमीहरूलाई मैले तँलाई मैले कति विश्वास गरेँ, तैँले मेरो विश्वासघात गरिस्। तँलाई त
मलाई माफ गरिदिनु।
तँलाई खुब मेरो घरबार बिगारिस् होइन, त अरूसँग लग्ने होइन, तँलाई त ल तँलाई पनि तँलाई अर्कासँग लाग्ने होइन, पक तँलाई ल ल गाउँले हौ। ए आमा, आमा,
बाबु त आइस, कति बेला आइस? के गरेको तैँले यो बुहारीलाई?
तिम्रो बुहारीले नाक काटी आमा, यत्रो हुँदासम्म तिमीले केही हेरिनौ? तिम्रो बुहारी अर्का परापुरुषसँग लाग्दाखेरि तिमीले थाहा पाइनौ?
ए कुरो त यस्तो पो रहेछ, तैँले हाम्रो नाक काटिस् होइन?
अब कुनै पनि हातमा म तँलाई स्वीकार्दिनँ, जा उसैसँग।
त्यसो नभन्नुहोस् हजुर, मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, त्यसो नभन्नुहोस्।
मोज मस्ती गर्ने बेला गरिस्, अहिले अन्जानमा। ओए लिएर जा तेरो स्वास्नीलाई।
नै, म लान सक्दिनँ। मेरो घरमा श्रीमती छिन् र मेरो दुईटा छोराछोरी पनि छन्। मेरो इज्जत जान्छ।
ए मोज मस्ती गर्ने बेला गरिस्, मोज मस्ती गर्ने बेला घरका छोराछोरी श्रीमती याद आएन? ए इज्जत जान्छ भन्ने डर त रहेछ त, किन यस्तो हरकत गरिस् त फेरि? पर्खी तिमीहरूलाई कालो मोसो नलागै छोड्दिनँ म। जा अब उसैसँग।